गृहमन्त्री खल्तीमा हतकडी बोकेर त हिँड्दैन। अनि अब फेरि कतिपयमा अनुहारहरू त्यहाँ चिन्न पनि गाह्रो हुन्छ। सबै श्रेय मैले लिएँ भने त्यो अन्याय हुन्छ, त्यो अप्ठ्यारो हुन्छ, त्यो होइन।
तपाईँहरूको पार्टीलाई ढोका खोलिदिए जनताले, तर तपाईँहरूले अब भ्रष्टाचारको फाइल खोल्ने कि नखोल्ने जुन हिसाबको सहकार्य भएको छ।
मेयर साहब पनि आउनुभयो, हेर्नुभयो, उहाँहरूले पनि चासो राख्नुभयो, उहाँहरूले नगर्नु भएको भए हुँदैन थियो।
हो। नमस्ते दर्शकवृन्दहरू, के के भए त काम तपाईँले हेर्नुभएको होला। ठाउँको ठाउँ कारबाही हुनेलाई कारबाही, गलत कामलाई रोक्नु एउटा गृह मन्त्रालयको आदेश मात्र नभइकन गृहमन्त्री बनिसकेपछिका कामहरू छन्। बाँकी हेर्नको लागि सबै भिडियोमा तपाईँले चाहिँ एकचोटि गएर पुरा भिडियो हेर्नुहोला अनि मात्रै कमेन्ट गर्नुहोला, किनकि यो देशको धरोहर भनेको रवि हो। रविले गर्छन्, हामीलाई आशा छ र यो आशा कहिले मर्ने छैन। रवि लामिछाने चितवनमा आउँदाखेरि खचाखच भरिएको एयरपोर्ट, जहाँ उहाँका समर्थकहरू मन्द मुस्कानको साथ हातमा फुल लिएर बधाई दिनको साथसाथै एयरपोर्टमा उपस्थिति हुनुभएको थियो भने पत्रकारहरूको पनि ठुलै भिड देख्न सकिन्थ्यो। आखिर के कुरा हुँदैछ यहाँ, के सोध्नको लागि आएका थिए र पत्रकार सम्मेलनमा के भन्नुभयो रविजीले, अब हेर्न बाँकी छ। के के निर्णयहरू भए, के नेपाली पोसाक मात्रै लगाउन सम्भव छ त, के पहिल्यैदेखिबाट आएका कार्यक्रमहरू गर्न जरुरी छ या छैन, छैन भने किन छैन भन्ने खालका कुराहरूलाई समावेश गरेर पत्रकारको सामु केही बोल्नको लागि एयरपोर्टमा उभिएका गृहमन्त्री तथा उपप्रधानमन्त्री रवि लामिछानेको स्वागतको लागि आएको टोटल टिम देख्न सक्नुहुन्छ तपाईँ। सबैजनाले हात जोडेर नमस्कार भन्दै थिए भने कुनै पनि कुराहरू भुल्नु हुँदैन है, पहिला गरेका बाचाहरू तपाईँलाई दिएको भोट खेर नजाओस् भन्ने पनि धेरै हुनुहुन्थ्यो त्यहाँ। जताततैबाट सबैले भन्दै हुनुहुन्थ्यो, हामीले हजुरलाई भोट दिने बेलामा मत परिवर्तन गरेका थियौँ, मन परिवर्तन गरेका थियौँ, त्यो सो अनुसार काम भएको पनि छ, अझै राम्रो काम गर्दै जानुहोला, तपाईँलाई अग्रिम शुभकामना छ पनि भन्दै हुनुहुन्थ्यो। सँगै चुनावको बेलामा घन्टीको माला लगाउने एकजना नारायणजी पनि वहीँ हुनुहुन्थ्यो र उहाँलाई बधाई दिँदै हुनुहुन्थ्यो। अन्याय र अत्याचारको विरुद्ध भण्डाफोर गर्दै हिजो टिभीमा समाचार पढ्ने व्यक्ति आज गृहमन्त्री भएको देख्न पाउँदाखेरि सबै हर्ष र उल्लासमा थिए र भन्दै थिए अब काम अझै राम्रो गर्नुपर्छ भनेर।
यहाँहरू सबैलाई नमस्कार, मेरो प्यारो चितवनलाई नमस्कार, सम्पूर्ण चितवनवासीहरूलाई नमस्कार र यहीँबाट देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मेरो नमस्कार छ। अन्त निर्वाचित भइसकेपछि म चितवन आएको थिएँ। मन्त्रीमण्डलमा सहभागी भइसकेपछि एउटा जिम्मेवारीमा उपप्रधान तथा गृहमन्त्रीको जिम्मेवारी सम्हालिसकेपछि म आउन पाएको थिइनँ, अथवा सांसदको रूपमा नै शपथ ग्रहण गरेपछि नै मेरो यो चितवनको पहिलो यात्रा र सार्वजनिक कार्यक्रम भनौँ न, विशेष गरेर आफूले चाहेको र सार्वजनिक रूपमा सहभागी हुन चाहेको ठाउँ नै आफ्नो निर्वाचन क्षेत्र नै हो। तपाईँ आदरणीय मतदाताहरूले एउटा गहन जिम्मेवारी दिनुभएको छ। त्यो जिम्मेवारीलाई इमान्दारीका पूर्वक निर्वाह गर्ने विश्वाससहित हामी अगाडि बढेका छौँ। म फेरि पनि एकपटक यो विश्वासका लागि सम्पूर्ण विशेष गरेर चितवनवासीलाई धन्यवाद दिन चाहन्छु। देशैभरिका मतदाताले आज हामीलाई संसदमा हाम्रा होनहार 20 जना सांसदहरूको उपस्थितिका लागि ढोका खोलिदिनु भएको छ। चितवनलाई चाहिँ किन पनि विशेष धन्यवाद दिनुपर्छ भने अभूतपूर्व माया, अभूतपूर्व विश्वास र अभूतपूर्व भोटका लागि सौभाग्यवश हामीले चाहिँ अझ मैले नै सबैभन्दा धेरै मतान्तरमा विजयी हुने अवसर पाएँ। यो एउटा रेकर्ड रह्यो यस निर्वाचनको। त्यसका लागि पनि चितवन विशेष धन्यवादको पात्र छ। सिङ्गो चितवन अनि आफ्नो निर्वाचन क्षेत्रका मतदाताहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। यसो भनिरहँदा देशैभरिका र विदेशमा समेत रहेर हामीलाई माया गर्ने, विश्वास गर्ने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू यसको हकदार हुनुहुन्छ। उहाँले दिनुभएको यो जिम्मेवारी हो, त्यो जिम्मेवारीलाई हामी पुरा गर्नेछौँ। म केही जानकारीहरू गराउँछु, तर अहिले आएको मौकामा पनि सानो हिसाब राखेर तपाईँहरूको प्रश्न लिन्छु। निर्वाचित भइसकेपछि साल्ट ट्रेनिङ कर्पोरेसन चितवनमा रासायनिक मलको समस्याबारे छलफल गरेँ। 10 गते धर्मचोकमा ठेकेदार साथीलाई बोलाएर सार्वजनिक रूपमा जनताको माझमा काम अगाडि बढाउने प्रतिबद्धता जनाएको थिएँ। अहिले कालो पत्र सकिएको छ अरे, म यहाँबाट त्यही सडकमा एकपटक हिँड्न चाहन्छु। यहाँबाट पिच पनि भयो अरे भन्ने जानकारी पाएको छु।
पिचै भइसक्यो।
ल बधाई छ, बधाई छ हेमलाल दाइ आइदिनु दीपक लिएर।
12 गते कृषि सामग्री कम्पनी लिमिटेडका कार्यकारी निर्देशक राजेन्द्र बहादुर कार्कीसँग मलको अभाव व्यवस्थापन गरी चितवनमा कोटा पनि बढाउने र देशैभरि यसलाई अभाव हुन नदिने विषयमा छलफल भएको थियो। त्यसलाई सरकारले नै प्राथमिकताका साथ लिएको छ र मलको अभाव कुनै हालतमा हुन नदिने र तत्काल यसलाई सम्बोधन गर्ने कुरा सम्माननीय प्रधानमन्त्रीज्यूले विश्वासको मत लिने दिनमा संसदको रोस्टमबाट नै प्रतिबद्धता दिनुभएको छ। यो तपाईँ हामी सबैले लगाएको जोड र उहाँले मुलुकमा देखिएको टड्कारो किसानहरूको समस्या देख्नुभएको कुराको प्रतिफल हो। यसमा पनि हामी एकदमै गौरवान्वित छौँ। त्यसै गरी 12 गते नै विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङसँग छलफल गरी चितवनको इच्छा कामना गाउँपालिका र कालिका नगरपालिकाको विद्युत नपुगेका ठाउँमा विद्युतीकरण गर्ने सहमति भयो। इच्छा कामना 7मा टेन्डर भइसकेको छ। बाँकी ठाउँहरूमा 12 करोडको लागत एस्टिमेट तयार भई टेन्डर हुन बाँकी छ र केही दिनमा नै त्यो टेन्डर हुन्छ, त्यो जानकारी पनि यहाँहरूलाई गराएँ।
यो समाइदिनु न, यो समाइदिनु न, यो दिनु दिनु हाम्रै अब हेमलालको
इच्छा कामना गाउँपालिकाको फोन नचल्ने ठाउँमा टेलिफोनको टावर विस्तारका लागि नेपाल टेलिकमसँग सहकार्य गरिँदैछ र सर्वे नै सुरु भएको कुरा पनि म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। त्यसै गरी 13 गते रामनगर खानेपानीका लागि भरतपुर खानेपानी व्यवस्थापन बोर्डका कार्यकारी निर्देशक प्रजापति दाहाल र स्थानीयसँग छलफल गरी जुगेडी खरे खोलाको पानी ल्याउने विषयमा श्रमदानबाट काम थालनी भएको छ।
लाइभ हालिदियो त।
त्यो श्रमदानमा केही समय आफू पनि सहभागी हुने गौरव मलाई पनि प्राप्त भएको थियो। अहिलेसम्म चाहिँ पाइपलाइन विस्तारका लागि 7 किलोमिटर खाडल खन्ने काम पुरा भएर अब 300 मिटर मात्र बाँकी रहेको जानकारी पाएको छु। भोलि आफै पाइप झार्न पुग्छु र विस्तारको कामलाई अगाडि बढाउने जानकारी पनि म यहाँहरूमाझ यहाँ दिन चाहन्छु। त्यसै गरी 13 गते नै ठिमुराबाट डेगभाट जोड्ने पुल निर्माणमा भएको विषयलाई लिएर खबरदारी र सडक डिभिजन कार्यालयका प्रमुख रमेश पौडेलसहित छलफल र असारसम्म काम सक्न निर्देशन गरिएकोमा काम धमाधम भइरहेको जानकारी प्राप्त गरेको छु। यसको अपडेट पनि लिनेछु र हिसाब बुझाउँदा यसको हिसाब पनि बुझाउँछु। 15 गते बिहान 11:30 बजे भरतपुर पदमपुर जोड्ने सडक निर्माणको निरीक्षण भएको थियो। चाँडै काम गर्न फेरि निर्देशनको कुरा आउला, चाँडै काम गर्ने सल्लाह भएको थियो। त्यसको लागि वातावरण बनाउने कुराहरू भएको थियो। सडक विस्तार र मर्मतका लागि त्यसको पहल जारी राख्नेछु, जारी रहेको छ। 19 गते कालिका नगरपालिका 10 र इच्छा कामना गाउँपालिका 1मा निरीक्षण साथै आवासीय विद्यालय निर्माण गर्ने गरी तयारी सुरु गरेर सरकारवाला निकायसँग निरन्तर छलफल गरिरहेका छौँ। केही दिनभित्र जग्गाको फाइनल गरी आवासीय विद्यालयको लागि अगाडि बढ्ने कुरा पनि जानकारी गराउँछु र आफ्नो हिसाब बुझाउँदा त्यसबारे पनि हिसाब बुझाउँछु। चितवनका माछा व्यवसायीहरूसँग माछा व्यवसायका समस्याका विषयमा दिव्यनगर माछा पोखरीमा छलफल भएको थियो। अवैध माछा आयात रोकिएको छ, त्यस पछाडि नै जानकारी आएको छ र अझ गृह मन्त्रालयसँग सम्बन्धित विषय हुनाले यसमा थप के काम गर्न सकिन्छ त्यसमा तत्काल काम गर्ने कुराको जानकारी यहीँबाट म गराउन चाहन्छु। चितवनका कार्यालयमा आएका 300 भन्दा बढी गुनासाहरूको सम्बोधन भएको छ। अदालती प्रक्रियामा रहेका केही घर जग्गा, मिटर ब्याजका समस्याहरू बाहेक सबै जस्तो समस्या एक एक गर्दै हामीले समाधान गरि नै रहेका छौँ। त्यो लगायत आफ्नो समस्या बोकेर मन्त्रालयसम्म आउनुभएका कुनै पनि समस्या बोकेर आउनेहरूलाई हामी 2 मिनटभन्दा बढी समय नलगाइकन उहाँहरूको कुरा सुन्छौँ, सम्बन्धित मानिसहरूलाई जोड्छौँ। मेरो विचारमा अहिलेसम्म कम्तीमा पनि 200 भन्दा बढी आगन्तुकहरू जो समस्या लिएर आउनुभयो उहाँहरूको समस्या सुन्ने काम र उहाँहरूको समस्या तत्काल समाधान गर्ने काम भएको छ। चितवनका लागि मात्र होइन, सिङ्गो देशले महसुस गर्ने गरी काम गर्ने बाचा गरेर तपाईँहरूले निर्वाचित गराएर पठाउनु भएको हुनाले सिङ्गो देशमा कुनै पनि किसिमका नागरिकलाई समस्या पर्दा, आपत पर्दा एउटा हटलाइनको व्यवस्था गर्नुपर्छ भनेर हटलाइनको व्यवस्थापनका लागि हामी निरन्तर काम गरिरहेका छौँ। आफूले गरेका बाचाहरूको एक एक शब्द याद छ, मैले यहाँहरूलाई भनेको छु र सम्पूर्ण देशवासीहरूले महसुस गर्न सक्ने गरी शान्ति सुव्यवस्था कायम गर्ने विषयमा हामी कटिबद्ध छौँ।
अलि माथि ल।
यहाँहरूले देख्नु पनि भएको छ। विशेष गरेर नेपाल प्रहरी, सशस्त्र प्रहरीलाई अझ बढी मजबुत बनाउनको निमित्त, उहाँहरूभित्र देखिएका समस्याहरूलाई समाधान गर्नको निमित्त र विधिको शासन कायम गर्नको निमित्त, प्रहरी प्रशासनलाई चुस्त पार्नको निमित्त कैयौँ योजनाहरू बनिरहेका छन्। नीतिगत रूपमा गरिने कामहरू जो देखिँदैनन् तिनमा पहिलो दिनदेखि नै काम भइरहेको छ भने सम्पूर्ण प्रहरी सेवामा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई उच्च मनोबलका साथ काम गर्न, कुनै पनि राजनीतिक पार्टीको दबावमा नपर्नको लागि हामीले भनिसकेका छौँ। विशेष गरेर कुनै पनि राजनीतिक दलले अपराध अनुसन्धानमा चाहिँ बाधा पुर्याउने, मेरो मान्छे छोडिदेऊ भन्ने कुराहरू सुन्नु पर्दैन। बरु त्यस्तो भनेको प्रमाण ल्याउनु भयो भने भन्ने मान्छेलाई पनि कानुनी दायरामा ल्याउन सकिन्छ भनेको छु। र विशेष गरेर म सभापति रहेको राष्ट्रिय स्वतन्त्र पार्टीलाई त अझ यसमा निर्मम भएर कारवाही गर्नु। यदि अपराध र अपराधसँग सम्बन्धित छानबिनमा हाम्रो दलको मान्छे छ, हाम्रो गृहमन्त्री छ भनेर कसैले प्रभाव पार्न खोजे त्यो प्रभावमा कोही पनि नपर्नु होला भनेर देशैभरिका सिडिओ साहबहरूलाई पनि हामीले निर्देशन दिएका छौँ। जे हो त्यही हुन्छ, गलत हुन दिँदैनौँ कुनै पनि ढङ्गमा, जे सही हो त्यही मात्र काम गर्नको निमित्त हामीले भनेका छौँ। उच्च मनोबलका साथ साथीहरूले काम गर्नुहुनेछ, आदेश होइन कानुन पालना गर्नुहोस् भनेर हामीले सुरक्षा संयन्त्रका सबै साथीभाइहरूलाई भनेका छौँ। अन्य धेरै छन्, त्यसको हिसाब म अवश्य पनि बुझाउनेछु। र फेरि पनि मैले हिजो चुनावका बेलामा यहाँ भने जस्तै यहाँ उभिएर फेरि पनि भन्न चाहन्छु, राम्रो कति गर्न सक्छु थाहा छैन, नराम्रो एउटा पनि गर्दिनँ। यो बाचा फेरि म दोहोऱ्याउँछु, त्यो बाचामा म डगमग भएको छैन, सफा हात बोकेर छिरेको छु। निस्किँदाखेरि कति दिन रहन्छु, कति महिना रहन्छु, कति वर्ष रहन्छु मलाई थाहा छैन, सफा हात लिएर नै निस्किन्छु गर्वका साथ। छाती हिजो पनि चौडा थियो, शिर हिजो पनि ठाडो थियो, आज पनि ठाडो छ, जीवनभर ठाडो रहन्छ।
वाह।
अब साथीहरूको बाँकी प्रश्नहरू केही छन् भने?
गृहमन्त्रीज्यूले भिआइपी कक्षको प्रयोग गर्दिन भनेर विगतको दिनमा भन्नुभएको थियो होइन।
हजुर
आज सर्वसाधारणले प्लेनबाट ओर्लिएपछि आउने बाटो प्रयोग गर्नुभएको छ, यो कार्यान्वयनको तहमा तपाईँ जानुभएको छ।
हजुर हजुर
अस्ति सशस्त्र प्रहरीको कार्यक्रममा पनि देखियो तपाईँले बेग्लै सोफालाई चाहिँ हटाउनु पनि भएको छ होइन। तपाईँले विगतको दिनमा भनेको जसरी त गृहमन्त्री र सर्वसाधारणको लेभल एउटै हो। आज तपाईँ सडकमा हिँड्दै गर्दा गृहमन्त्री र सर्वसाधारण यो हो भनेर मान्छेले नछुट्याउन् भन्ने तपाईँको अभिप्राय पनि हो। त्यसलाई कार्यान्वयन गर्नको लागि तपाईँले के के गरिरहनु भएको छ? आज जस्तो सर्वसाधारणको यो कक्ष प्रयोग गर्नुभयो, तपाईँले बाटो प्रयोग गर्नुभयो होइन, अरू के के गर्दै हुनुहुन्छ यो बारेमा भनिदिनुहोस् न।
हो, त्यो चाहिँ तपाईँले भन्नुभयो भर्खरै मैले थाहा पाएँ। त्यो क्रम रोक्नको लागि मैले भनेको छु। एउटा कुरा के हुन्छ भने लामो समयदेखि जसरी मानिसहरू अभ्यस्त छन्, जुन ढङ्गले मानिसहरू गर्दै आइरहेका छन्, त्यसबाट बाहिर निस्किनको लागि त्यसलाई स्वीकार गर्नको निमित्त ए मन्त्री भनेको सामान्य मान्छे हो, हामी जस्तै हो भन्ने स्वीकार गर्नको लागि गाह्रो हुन्छ। तर मैले आफ्नो तर्फबाट मेरो लागि काहीँ सार्वजनिक कार्यक्रममा, बैठकहरूमा बारम्बार भनेको छु, यसलाई पनि सूचना मान्नु होला, मेरा लागि विशेष केही पनि गर्नु पर्दैन। र अर्को कुरा फेरि व्यक्तिगत रूपमा मैले कुनै पनि सङ्गठनको एउटा इन्स्टिट्युसनको प्रोटोकल भत्काउने काम फेरि मैले गर्न मिल्दैन। त्यो इन्स्टिट्युसनको आफ्नै प्रोटोकल छ। म व्यक्तिका रूपमा कुनै सुविधा नलिन सक्छु, व्यक्तिका रूपमा मलाई यो चिज चाहिँदैन म भन्न सक्छु, तर संस्थाको आफ्नै प्रोटोकल हुन्छ, त्यसलाई चाहिँ म चुनौती दिन सक्दिनँ। यद्यपि मेरा लागि विशेष केही चाहिँदैन, मलाई औपचारिक प्रोटोकल बाहेक, इन्स्टिट्युसनको प्रोटोकल बाहेक म आउँदा कोही पनि सिडिओ साहबहरू, प्रहरीका अधिकारीहरू कोही पनि आउनु पर्दैन, आफआफ्नै काममा जानुहोस्, मेरो लागि केही पनि पाइँदैन। तर तपाईँहरूको इन्स्टिट्युसनको आफ्नै प्रोटोकल छ, म त्यो इन्स्टिट्युसनको प्रोटोकललाई भत्काउनुहोस् भन्न चाहन्न। तर फेरि पनि कहिलेकाहीँ प्राथमिकताका कुराहरू आउँछन्, कहिलेकाहीँ विशेष जिम्मेवारीसहित विशेष समय व्यवस्थापनको चुनौती पनि आउँछ। त्यस्ता चुनौती भएका बखतमा फेरि मूल्याङ्कन हिजो यसो भन्थ्यो, साइरन नबजाई हिँड्छु भन्थ्यो, ऊ भर्खर साइरन बज्यो भनेर एकाध साइरन बजेको कुरालाई यदि तपाईँहरूले त्यसलाई अपवाद मानिदिनुहुन्छ भने मलाई केही पनि चाहिँदैन। मैले स्पष्ट सङ्गठनमा पनि भनेको छु, मन्त्रालयमा पनि भनेको छु, यहाँबाट पनि भनेको छु। त्यो मैले देखाउनको लागि होइन, म हिजोको दिनमा पनि मेरो स्वभाव नै त्यही हो। मसँग सँगै काम गर्नुभएका साथीभाइहरूलाई सोध्नु होला, म त्यो मेरो स्वभाव हो। त्यो देखाउनका लागि कसले कति समय गर्न सक्छ र? जस्तो अब नेपालमा बनेका लुगाहरू लगाउने भन्ने मैले आफूले भनेको छु, म जिन्दगीभरि देखाउनु पर्छ, जिन्दगीभरि पनि कसैले केही देखाउन सक्ला र? कसैले नाटक गर्यो भने 2 दिन गर्ला, 4 दिन गर्ला, जीवनभर गर्न सक्ला र कसैले? त्यो कमिटमेन्ट त हामीले गरेका छौँ नि। त्यस्तै चिजहरूमा मलाई कुनै रहर छैन, कुनै इन्ट्रेस्ट छैन, कुनै मलाई भिभिआइपी ट्रिट गर्नु पनि पर्दैन, भिआइपी कक्ष नै म प्रयोग गर्दिनँ मैले भनेको होइन। तर म सकेसम्म सर्वसाधारणसँग घुल्न चाहन्छु, मिल्न चाहन्छु। म त्यही बाटोको मान्छे, त्यही माटोको मान्छे। एक दिन अगाडि म त्यहीँ थिएँ, एकै दिनमा रातारात म परिवर्तन हुने होइन। यद्यपि फेरि अपवादका रूपमा इन्स्टिट्युसन्सहरूको प्रोटोकललाई फेरि चुनौती दिन एउटा मान्छेले मिल्दैन, त्यसमा म सजग छु, सचेत छु।
तपाईँहरूको पार्टीलाई ढोका खोलिदिए जनताले, तर तपाईँले अब भ्रष्टाचारको फाइल खोल्ने कि नखोल्ने जुन हिसाबको सहकार्य भएको छ, तपाईँले चुनावका बेलामा म भित्र पसेँ भने म यो गर्छु भन्ने त तपाईँले बाचा गर्नुभएको थियो होइन।
हजुर, हो हो,
अब दलहरू सबै मिलेका छन्। अब यो हिसाबले मान्छेको एक हिसाबको चाहिँ शङ्का के छ भने अब रवि त्यहाँभित्र गएर बोल्ने कि नबोल्ने, या त्यो विषयमा चाहिँ कुरा उठाउने कि नउठाउने भन्ने प्रश्न पनि छ। यो विषयमा तपाईँको भनाइ के हो?
संसदको पहिलो दिन नै संसदको रोस्ट्रमबाट सबै दलहरू हुनुहुन्थ्यो। संसदमा पहिलो दिन रोस्ट्रमबाट तपाईँले भन्नुभएको कुरा मैले बोलिनँ र बोलेँ नि। जुन कमिटमेन्टमा म छु त्यो कमिटमेन्टबाट म बाहिर गएको छैन। यो कमिटमेन्ट नेपाली नागरिकसँग गरिएको कमिटमेन्ट र त्यही कमिटमेन्टलाई दिएर त्यही वचनबद्धतालाई हेरेर नेपाली जनताले भोट दिएका छन्। यो कुराको मलाई हेक्का छ। म यसको अवमूल्यन हुने काम कहिले पनि गर्दिनँ। आफूले गरेको बाचामा अडिग छु, त्यसमा कहीँ दायाँ बायाँ हुँदैन। यो कुरा मैले बोली पनि सकेँ, संसदको पहिलो दिनमा नै भनिसकेको छु, यहाँले सुनिसक्नु भएको छ। एउटा कुरा यहाँले चाहिँ के थाहा पाउनुपर्छ भने गृहमन्त्री खल्तीमा हतकडी बोकेर त हिँड्दैन। अनि अब फेरि कतिपयमा अनुहारहरू त्यहाँ चिन्न पनि गाह्रो हुन्छ। अब धेरैजना सबैजना सांसदहरूलाई ठ्याक्कै देख्ने बित्तिकै चिन्न पनि गाह्रो हुन्छ। त्यस कारण त्यहाँ भोटिङको माहौल चाहिँ त्यहीँ थियो। जब मैले थाहा पाएँ, थाहा पाउने बित्तिकै तुरुन्त प्रहरी प्रमुखज्यूलाई मैले भनिसकेको छु, उहाँलाई चाहिँ पक्राउ गर्नु होला भनेर थाहा पाउने बित्तिकै भनिसकेको छु। त्यो प्रक्रियामा गइसकेको छ। त्यसमा मलाई कुनै स्टन्ट गर्नुपर्ने केही जरुरी छैन। एउटा कुरा अब मन्त्रीमण्डल विस्तारको विषयमा छलफल चलिरहेकै छ। विज्ञताका आधारमा हुने कुरामा हामी यथावत नै छौँ। विज्ञताका आधारमा नै हाम्रो तर्फबाट जाने जति पनि हामीले हाम्रा मन्त्रीहरू हुनुहुनेछ उहाँहरू विज्ञताका आधारमा छनौट हुने कुरा स्पष्ट छ। त्यसैमा त्यही अडानमा हामी नै छौँ। त्यसमा मैले थप केही प्रश्न पारिरहनु परेन, मलाई लाग्दैन।
एउटा चाहिँ अलिकति जनजीविकासँग जोडिएको क्वेसन सोधेँ। अहिले तपाईँको अवैध क्रसर उद्योगहरू जुन तपाईँको बन्द गर्ने सरकारको निर्णय छ, त्यसलाई गर्दै गर्दा घरमा राखिएका त्यो बालुवा गिटीहरू पनि तपाईँको ढुवानी हुन नसक्दाखेरि भवन निर्माणका कामहरू रोकियो भन्ने गुनासो जनताको छ। यसलाई सम्बोधन कसरी गर्छ सरकारले? अथवा यो
अहिले छलफल भएको छ, उहाँहरू सबैलाई छलफलमा बोलाएका छौँ। हामीले के भनिरहेका छौँ भने कति समय चाहिन्छ, कुन समय चाहिन्छ, तपाईँहरूले नै समय तोक्नु पर्यो अब। किनभने अब बिना लाइसेन्स त राज्यले बिना अनुमति त चलाउन दिने कुरा भएन। हो नि, मलाई याद छ। भन्नुहोस्। हस्, तपाईँको सम्पूर्ण विवरण लिन्छौँ। अब तपाईँले भनेअनुसार तपाईँमाथि अन्याय भएको रहेछ भने तपाईँलाई कसरी मद्दत गर्न सकिन्छ? अदालतमा रहेछ भने त अदालतले न्याय गर्छ भन्ने विश्वास हामीले गर्नैपर्छ, गर्छ पनि। अदालतमा रहेछ भने सम्मानित अदालतको मा भएको विषयमा अब हामीले केही त्यस्तो भन्नु हुँदैन। न्यायको अपेक्षा हामी सबैले गर्ने हो, न्याय नै हुन्छ तपाईँलाई, मेरो विश्वास छ। होइन, अन्य अवस्था रहेछ भने तपाईँको सम्पूर्ण विवरण लिएर तपाईँसँग सम्पर्कमा बसेर तपाईँलाई जे जस्तो मद्दत गर्नुपर्छ हामी गर्छौँ है। आशीर्वाद लियो, राम्रो एउटा काम गर्ने कमिटमेन्ट लिएर आएको छौँ। निरन्तर यहाँहरूको चाहिँ साथ रहिरहोस्। तपाईँलाई मैले बाचा गरेको छु नि, त्यसबाट विचलित हुन्न। तपाईँहरूको आदर्शबाट सिकेर
यो सत्ता भनेको कुरो अलि अप्ठ्यारो कुरो हो, त्यसले बिगार्छ कि भन्ने डर छ।
बिग्रिँदैन, निर्धक्क हुनु होला, निर्धक्क हुनु होला। हामीले सिकेको छौँ यहाँहरू जस्तो आदर्शवान मान्छेबाट है बुवा। हस् हस्। सबै श्रेय मैले लिएँ भने त्यो अन्याय हुन्छ, त्यो अप्ठ्यारो हुन्छ, त्यो होइन, त्यो होइन। मलाई सबभन्दा बाहेक सबैलाई दिएर बाँकी रहेको अलिकति जस बाँकी रहे मलाई दिनु होला, नत्र त्यो पनि मलाई चाहिँदैन। सबैको मेहनत छ, सबैले काम गर्नुभएको छ र स्थानीय सरकारले पनि अनुगमन गर्नुभएको छ। मेयर साहब पनि आउनुभयो, हेर्नुभयो, उहाँहरूले पनि चासो राख्नुभयो। उहाँहरूले नगर्नु भएको भए हुँदैन थियो। त्यस कारणले हरेक कहिले पनि एकअर्कालाई आलोचना गरेर, गाली गरेर, विरोध गरेर होइन, एकअर्कासँग समन्वय गरेर बनाउने एउटा वातावरण बनाउनुपर्छ र चितवन देशभरिको उदाहरणीय ठाउँ बनोस्, यही मेरो चाहना र कामना छ। यहाँहरू सबैलाई बधाई छ, धेरै धेरै धन्यवाद। फेरि पनि आउनु।
माननीयज्यू, यो सडक 3 वर्षदेखि अस्तव्यस्त थियो, 3 वर्षदेखि अल्पत्र अवस्थामा थियो। तपाईँले एक पहल गर्नुभयो, ठेकेदारलाई समाउनु भयो र बनाउनको लागि निवेदन गर्नुभयो, तुरुन्तै बन्यो। आग्रह गर्ने हो भने अथवा चाह्यो भने मन्त्रीले, नेताले चाह्यो भने त हुँदो रहेछ नि, होइन? जे पनि।
हजुर होइन, हुन्छ। हामीले यस्तो छ, हामीले के कुरा याद गर्नुपर्छ भने अब जुन ढङ्गले विकास निर्माणहरू जानुपर्छ त्यसको अब अभ्यासलाई चल्दै आएको कुरालाई अब हामीले परिवर्तन गर्नुपर्ने हुन्छ। कसैले भन्नुपर्ने वातावरण नै छैन, किन कसैले भन्नु पर्यो?
चितवनमा आइसकेपछि मेयर रेणु दाहाललाई समेत धन्यवाद दिनुभयो गृहमन्त्रीज्यूले। भन्नुभयो बाटोको अनुगमन गर्नुभयो र त्यसले सहजता पनि भयो। तपाईँ बिना पनि त काम गाह्रो छ गर्न, समाज त्यत्तिकै जुटेको थियो, तपाईँ हामी सबै जुटेर बनेको हो, एक्लै मलाई यो श्रेय नदिनुहोस्, मैले मात्रै केही गर्न सक्दिनँ र गरेको पनि होइन भन्दै सबैलाई भावुक बनाउनु भएको थियो। धन्यवाद उपप्रधानमन्त्री तथा गृहमन्त्रीज्यूलाई।